धेरै पुण्य चाहिने रहेछ, धेरै गहिराइको ज्ञानमा जानुपर्ने रहेछ, अनि कसैले नभन्दाखेरि पनि अनुसन्धान गर्नुपर्ने। वैज्ञानिक भाषामा भन्ने हो भने आइन्स्टाइन जस्तो वैज्ञानिक कहाँ धेरै निक्लिन्छ र, होइन? आइन्स्टाइनले E = mc² भनेर निकाल्नुभयो भनेर भनिन्छ, तर त्यो निकाल्नको लागि यहाँ नभएको चिज निकालेको चाहिँ होइन है, फेरि भएको चिजबाटै निकालेको हो, तर अरूले नदेखेको उहाँले देख्नुभयो हो नि त, होइन? न्युटनले पनि त ग्राभिटेसनल जुन फोर्सको उहाँ निकाल्दाखेरि स्याउ चाहिँ तल रुखबाट खस्दाखेरि जहिले पनि तल खस्छ, माथि किन उडेर गएन भन्ने उहाँको प्रश्न अरे, होइन? न्युटनको, होइन?
न्युटनको फर्स्ट ल।
अनि किन भनेर उहाँलाई मनमा प्रश्न आएको हुनाले यो ग्राभिटेसनल फोर्स रहेछ, यो त्यसले तान्दो रहेछ भन्ने कुरा उहाँले पत्ता लगाएर त्यसलाई फर्मुलेसन नै गर्नुभयो। त्यस्तै गरेर बुद्धले जुन देख्नुभएको कुरा यहाँ नभएको होइन है, यहाँ भएको कुरा बुद्धले आफै भन्नुभएको छ। यो प्रतीत्यसमुत्पाद रूपी ज्ञान पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुन्छ। तर जसले देख्छ त्यो मान्छे बुद्ध हुन्छ, जसले देख्छ त्यो मान्छे बुद्ध हुन्छ। त्यसैले यो प्रसङ्ग पनि एउटा रमाइलो छ। यस प्रसङ्गै प्रसङ्गमा जाँदाखेरि तपाईँहरूले ठिक छ नि, एउटै चिजमा मात्र जानुभन्दा पनि है, एउटा प्रसङ्ग चाहिँ कस्तो छ भने भगवान् बुद्धको ज्ञान अघि भने जस्तै भित्र ज्ञानी भएपछि उहाँको अनुहारमा चमक, तेज, ज्योति, अघिको गीतमा आए जस्तै ज्योति, बाहिरबाट देखिने ज्योति, उहाँ हिँड्नुभयो भने बत्ती बलेको मान्छे जस्तै देखिने, त्यस्तो उहाँको तेज थियो क्या। रियलाइजेसन यस्तो हुन्थ्यो कि वरिपरि किलोमिटर किलोमिटरसम्मको जनावरहरूलाई पनि शान्तिको महसुस हुने, त्यहाँ वरिपरि भएको मानिसहरूलाई पनि यत्तिकै आनन्द आउने क्या, त्यति तरङ्ग उहाँको औरा, उहाँको इनर्जी फिल्ड यति थियो कि त्यो पिस महसुस गर्ने क्या। एकजना वक्कली भन्ने चाहिँ व्यक्ति भगवान् बुद्धको शिष्य हुनुभएछ। किन भन्दाखेरि बुद्धलाई हेर्नलाई मात्रै, भिजु हुनेको कारण किन बुद्धलाई हेर्नलाई मात्रै, किन हेर्दाखेरि पनि ओहो तेज आइरहेछ, हेर्दाखेरि क्या आनन्द हो, मक्ख हुने क्या। अनि भगवान् बुद्ध चाहिँ फेरि कस्तो छ भने उहाँको माइन्डमै पेनिट्रेसन गर्न सक्ने उहाँले, जस्तै तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ, बुद्ध यहाँ हुनुभएको भए सबैको माइन्डमा के चलिरहेछ भन्ने कुरा ठ्याक्कै उहाँलाई थाहा हुन्छ कि कसको माइन्डमा के चलिरहेछ, कुन कुन लेभलमा छ भनेर सबै थाहा हुने। अनि यो वक्कली भन्ने चाहिँ भिक्षु त बने, तर जहिले पनि मेरो अनुहार मात्रै हेरिरहेछ भन्ने बुद्धलाई थाहा भयो। त्यसपछि बुद्धले एक दिन भन्नुभयो, त्यसलाई चाहिँ अब एउटा गीतको रूपमा होइन, गीतको रूपमा आउँदाखेरि हामीलाई मिठास हुँदो रहेछ, अहिले याद हुँदो रहेछ, मैले सायद पहिले पनि गाएको हुनसक्छ। बुद्धले उहाँलाई भन्नुभयो क्या वक्कली भिक्षुलाई, छुसोया ए वक्कली जिगु ख्वा छ, छुसोया ए वक्कली जिगु ख्वा छ, ढोगी नवनीगु मखुला थो देह, ढोगी नवनीगु मखुला थो देह भन्नुभएको छ क्या। के हेऱ्यौ ए वक्कली मेरो अनुहार तिमीले, यो त कुहेर जाने शरीर होइन र भनेर उहाँले भन्नुभयो क्या। अनि त्यसपछि उहाँले भन्नुभयो ये धम्मम पश्यति सो मम पश्यति। उहाँले भन्नुभएको जसले धर्मलाई देख्दछ उसले मात्रै मलाई देख्दछ, मेरो अनुहारलाई हेरेर मलाई देख्दैन भन्नुभयो। ल हेर्नु, त्यसैले तपाईँ हामी सबै बाहिरबाट हेर्दाखेरिको रूप हाम्रो वास्तविक स्वरूप होइन। अघि एउटा कुरा त मैले तपाईँहरूलाई भने, अनुहारमा एक्सप्रेसन आउँछ, भित्र जे छ त्यही आउँछ भने त्यो हो, तर मान्छेहरूले मास्क गर्दो रहेछ क्या। जस्तै एयर होस्टेजहरूलाई हेरौँ, जोसुकै होस् उसलाई मुस्कुराएरै देखाउनु परेको छ, सबैलाई मन परेर गरेको होइन नि त, त्यो गर्ने पनि कामै भएर भित्र चाहिँ दुःख पनि परिरहेको होला, घरमा आमाको के परिरहेको होला, रुन मन लागिरहेको होला। आर्टिस्टहरूलाई हेर्नुहोस्, सलमान खानहरूलाई हेर्नुहोस्, भित्र कति पीडा छ होला, त्यहाँ फिल्ममा आएर हाँसिदिनु पर्ने, तर भित्र त त्यो आनन्द थिएन, तर आनन्दको अनुभूति त ल्याउनु पऱ्यो नि, एक्सप्रेसन त ल्याउनु पऱ्यो। यसरी मास्क गरेर हुन्छ क्या। कति मान्छेहरू झुकिन्छन् अहिले पनि हेर्नुहोस्, यहाँ बाहिर मुकुट लाएर आएको राक्षस देखेपछि बच्चाहरू भाग्छन्, भाग्नै पर्दैन नि, किन ऊ राक्षस त ऊ होइन नि त, ऊ लाखे त होइन नि त, ऊ लाखेको त मुकुट मात्र लगाएको। मान्छेहरू चाहिँ देउताको मुकुट लाएर, इन्द्रायणीको मुकुट लाएर, पहेँलो मुकुट लाएर आइसकेपछि त ढोग्न जान्छन्, ढोग्ने होइन नि त, ऊ त मान्छे हो नि भित्र, बाहिरबाट मात्र मुकुट लगाएको, आफैलाई हाँसो आउँछ होला है मलाई ढोग्न आइरहेछ। त्यस्तै पनि कहानी छ, फेरि अर्को बुद्धकालीन कहानी छ है। एकजना मान्छे साँच्चै के हो त्यस्तो लाग्छ होला जस्तो लाग्छ है मलाई।
त्यसैले भित्र जे छ त्यो बाहिर नदेखिन पनि सक्छ भने फेरि कहानी कहानीमा जाँदाखेरि यो फुल फुलैया जस्तो होला।
होइन, गरौँ गरौँ गुरु।
रमाइलो हुन्छ कहानी।
अब बुद्धकालमा एकजना चाहिँ व्यक्ति के भएछ भन्दाखेरि बाढी आएछ क्या। बाढी आउँदाखेरि त्यो नदीको किनारमा बगाएर नदीको किनारमा पुगेछ। अनि यसो हेर्दाखेरि त आफ्नो ड्रेस पनि छैन, निर्वस्त्र। निर्वस्त्र भएपछि त अलि लाज भयो, के गर्ने भयो, यसो हेरेको उता रुखमा पातहरू रहेछ, अनि पातहरू जोडेर आफ्नो चाहिँ आफ्नो प्राइभेट अङ्ग चाहिँ छोप्नै पऱ्यो, लाज त छोप्नै पऱ्यो।
लाल लाल लाल।
अनि छोपेर हिँड्दै गर्दाखेरि नगरमा मान्छेहरूले यसो हेरेर ए यो त साँच्चैकै जोगी रहेछ, यस्तो ड्रेसै अब रुखको ड्रेस लाउने भनेपछि त ठुलै योगी होला भनेर मान्छेहरू दान दिने, उसलाई ढोग्ने, यस्तो गर्नु थालेछ है। त्यसपछि त्यो मान्छे त गजब, ओहो मैले त केही गर्नै नपर्ने रहेछ, अब त सबले मलाई ढोग्न पनि थाले, खुवाउनु पनि थाले, बस्ने ठाउँ व्यवस्था पनि गर्न थाले। त्यसपछि मक्ख भएर त्यसरी नै जीवनयापन गर्न थाल्यो। एक दिन के भएछ भन्दाखेरि त्यो व्यक्तिको साथी, पास्ट लाइफको साथी, अहिले ब्रह्मलोकमा ब्रह्म भएर जन्मिरहेको रहेछ हेर्नु। अनि त्यो साथीलाई अब ब्रह्मा देवी देवतासँग क्षमता के हुन्छ भन्दाखेरि टाढाको पनि देख्ने र तुरुन्तै त्यहाँ पुग्न सक्ने क्षमता हुन्छ उहाँहरूसँग। अनि साथीलाई आएर भन्यो, ए साथी तिमी त के हो यस्तो नभएको कुरा, आफूमा नभएको चिज हो भनेर देखाइरहेछौ, यसले त तिमी नर्कगामी हुन्छौ, दुर्गतिमा पर्छौ तिमी, त्यो त हो, अब म के गरौँ त भनेर सोधेँ। अब अहिले बुद्ध उत्पन्न भइरहनु भएको छ, बुद्ध चाहिँ यो ठाउँमा छ, त्यो ठाउँमा जाऊ, बुद्धको ज्ञान सुन्न जाऊ भनेछ। त्यसपछि त्यहाँसम्म कसरी जाने, धेरै टाढा। ब्रह्माले म पुर्याइदिन्छु भने क्षण मात्रमा पुर्याइदिनु भयो, एकै क्षणमा त्यो ठाउँमा पुर्याइदिनु भयो। अनि त्यहाँ पुर्याइसकेपछि बुद्ध चाहिँ भिक्षाटनमा दिनदिनै हिँड्ने क्या, एउटा नियम बनाउने चाहिँ पर्ने रहेछ। भगवान् बुद्धको एउटा 24 घन्टाको साइकलै हुन्छ कि, बिहान चाहिँ ध्यान बस्ने, आज कसलाई गएर उद्धार गर्न जाने भन्ने ध्यानहरू, अनि बिहान चाहिँ भिक्षाटनमा जाने, अनि भिक्षा लिएर त्यहाँ धर्मदेशना लिने। जस्तै तपाईँहरूको नियमित कार्य जस्तै बिहान बिहान तपाईँहरू योग गर्नुहुन्छ होइन, त्यो तपाईँहरूको 24 घन्टामा त यो एउटा पार्ट त सम्मिलित भयो नि त। त बुद्धले चाहिँ अनि त्यसरी अनि एक ठाउँमा गएर बस्ने अनि भोजन ग्रहण गरेपछि धर्मदेशना दिने। उहाँको कारण चाहिँ के थियो भने ज्ञान दिने नै थियो, तर ज्ञान दिनुको लागि केही न केही कारण त चाहियो, अनि त्यसको लागि उहाँ भिक्षाटनमा जानुहुन्थ्यो क्या। त्यसैले भिक्षुहरू यो महात्माहरू कोही माग्न आयो भने हामीले दिइहाल्नुपर्छ, किनभने उहाँहरूले माग्न आएको होइन, त्यो हामीलाई दिन आएको। त्यसको विज्ञान चाहिँ त्यस्तो रहेछ कि उहाँहरू आउनुको मतलब नभएर मागेर खान आएको होइन कि त्यो आउँदाखेरि हामीले दान दियो भने मात्र पनि। हिजो मात्र म यहाँ रविन्द्र सर कहाँ भेटिसकेपछि म गुम्बामा गएँ, परम्परा साधना दिव्य विहार गुम्बामा। त्यहाँ एकजना आनी हुनुहुन्छ, उहाँले एकचोटि मलाई सोध्नु भएको थियो धेरै वर्ष अगाडि, गुरुजु यो हामी दान लिएर मात्र खान्छौँ, आनी भएपछि पिसुनी भयो नि त, दान लिएर मात्र खान्छौँ, हामीले पाप गरिरहेको त छैनौँ भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ होइन, तपाईँले पाप गर्नुभएको छैन, दान लिएको कारणले दिनेहरूले दिन पाए होइन।
सही कुरा हो।
अब बहिनीले 600 रुपियाँ दान गर्नुभयो नि, तपाईँहरूले दान गर्ने ठाउँ यो गर्ने ठाउँ सेवा गर्ने ठाउँ बनाएको हुनाले उहाँले दिनु पायो नि त। उहाँले दिएर तपाईँ संस्थाले त झन् राम्रो काम गरे हो नि त। दान दिने कारण बनेर आज 600 रुपियाँ दान दिएको कारणले कम्तीमा 6000 भन्ने 600 इन्टु 100 गरेको नि 60,000 हुन्छ होला। भगवान् बुद्धको अनुसार है मैले भनिरहेको छु, भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि 1 रुपियाँ दान गऱ्यो भने कम्तीमा 100 रुपियाँ फलको आश गर्न सकिन्छ, तर आश नगर भन्नुहुन्छ है। भने मतलब धान एउटा हामीले रोप्दाखेरि कहिले पनि धान एउटा फल्दैन नि त, 200-300वटा धान फल्छ कि फल्दैन? यो रोपेको हो क्या, कर्म रोप्ने हो अनि त्यसको फल हामीलाई आउने हो। त्यसैले अब 600 रुपियाँ दिएर 60,000 पाउने भए त यो त ब्याङ्कमा राखेको फिक्स डिपोजिटभन्दा कति गुणा, त्यो पनि पक्कै है। यहाँ राखेको ब्याङ्कमा राखेको पैसा आउँछ आउँदैन थाहा छैन, सहकारीले ठगेर लगिदियो। तर यहाँ रोपेको कुरा चाहिँ यो जन्ममा नभए नि अर्को जन्ममा, अर्को जन्म, कुनै न कुनै जन्ममा आएरै छोड्छ, त्यस्तो रोपनी हो। यो जुन कर्म रोप्ने भनेको चाहिँ यस्तो हो, यो खेर जाँदैन क्या, यो चाहिँ एकदम मलिलो माटोमा परेको हो। दान भनेको यस्तो मलिलो माटोमा परेको त्यो चाहिँ हो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ।
त्यसैले अनि त्यो जुन व्यक्ति थियो, भगवान् बुद्ध भिक्षाटनमा हिँड्दै हुनुहुन्थ्यो, अब बाटोमै बुद्धलाई भेटेछ। भगवान् मलाई ज्ञान दिनुहोस्, मलाई ज्ञान चाहियो। भगवान् बुद्धले भन्नुहुन्छ ठिकै छ, म ज्ञान त दिन्छु, अब अलिकति अगाडि गइसकेपछि एउटा ठाउँमा हामी भोजन ग्रहण गर्छौँ र त्यहाँ धर्मदेशना म गर्छु, त्यहाँ सुन भन्नुभएको छ कि। अनि उहाँको नाम चाहिँ बाह्य दारुचे भयो क्या। बाह्य भनेको बाहिर, दारुचे भनेको यो रुखको बोक्राले छोपेको मान्छे भएर नामै बाह्य दारुचे। त्यसपछि अनि भगवान् बुद्धले के भन्नुभयो भने म एकछिनपछि त्यहाँ जान्छु, त्यहाँ भोजन ग्रहण गरेपछि धर्मदेशना दिन्छु, त्यहाँ सुन भन्नुभएको छ। त्यो व्यक्ति बाह्य दारुचेले के भन्छ, तपाईँले मेरो जीवनको ठेगान लिन सक्नुहुन्छ, त्यो बेलासम्म म बाँच्छु भने तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ भनेर सोध्नु भएको छ। भगवान् बुद्धले सिधै भने म सक्दिनँ। भगवान् बुद्धको यो चाहिँ एउटा तपाईँहरू बुझ्नुभयो भने उहाँले कहिले पनि कसैलाई बोकेर हिँड्ने, मैले तार्ने त्यस्तो भन्नुहुन्न कि, मैले बाटो मात्र देखाउने। आमाले छोरालाई पनि गर्न सक्दैन। आमाले छोरालाई अघि भने नि, अब छोराको लागि मैले खाएर त हुँदैन, पेट भर्दैन छोराको। छोराले पाप गर्दै हिँड्यो भने आमाले त्यो पाप पखाल्न सक्दैन क्या, आफै गर्नुपर्छ। अब त्यसपछि अब भगवान् बुद्धले चाहिँ म सक्दिनँ, तिम्रो प्राणको ठेगान त म लिन सक्दिनँ। कसै कसैले भन्छ भने नपत्याउनु होला है, भगवान् बुद्धले सक्दैन भन्नुहुन्छ भने अरूले पनि सक्ने होइन कि, सक्छु भनेर भन्ने मात्र हो। तर यसलाई यहीँ राखेर योगानन्दको पुस्तक पढाएको थिएँ मैले, परमहंस योगानन्द। तपाईँहरूले पढ्नु भएको छ योगी कथामृत? धेरैले पढ्नु भयो होला। मलाई विकासानन्द गुरुले यो पुस्तक पढ भनेर भन्नुभएको थियो, अनि मैले त्यो पुस्तक पढेँ, तीन पटक पढेँ मैले त्यो किताब। गजब छ, तपाईँहरू टाइम मिल्यो भने एकछिन पढ्नु होला। योगी कथामृत परमहंस योगानन्दको त्यो पुस्तक हो। त्यसमा एउटा चाहिँ कस्तो प्रसङ्ग छ भने योगानन्द परमहंस योगानन्दकोमा शिष्यहरू हुन्छ क्या, यसरी धर्म यो अभ्यास गर्नेहरू, उहाँले क्रिया योगहरू सिकाउनुहुन्थ्यो होइन। अनि एकजना शिष्यले एक दिन सोध्नुहुन्छ क्या, गुरु म मरेँ भने तपाईँ खोज्नुहुन्छ भनेर सोध्नुहुन्छ। हुन्छ म खोज्छु भन्नुभएछ, मुखबाट प्याच प्याच आइहाल्यो। त्यो साँच्चै त्यो शिष्य मर्छ क्या। अब साँच्चैको गुरुहरू चाहिँ यस्तो हुन्छ कि आफूले बोलिसकेपछि त्यसलाई पुरा गर्नै खोज्छ क्या। हामी चाहिँ सहज रूपमा लिन्छौँ यो बोलेको चिजलाई होइन, तर कि बोल्दै नबोल्नु, बोलेपछि गर्नु। अब उहाँ पनि सिद्ध व्यक्ति परमहंस योगानन्द। अब साँच्चै कि आफूलाई याद आयो त्यो बच्चा त मऱ्यो, मरिसकेपछि अब यो बच्चा कहाँ गयो भनेर ध्यान बसेर हेर्नुभयो, उहाँले खोज्नुभयो क्या। अनि ध्यान बसेर हेर्दाखेरि मृत्यु भएर गएर एक ठाउँमा फेरि जसको परिवारको जुन महिलाको पेटमा बस्न गएको थियो नि त्यहाँ थाहा पाउनुभयो, अनि उहाँ त्यहीँ जानुभयो। त्यो बुकमा लेखेको छ है, तपाईँहरूले हेर्नुभयो भने त्यो देख्नुहुन्छ है। त्यही ठाउँमा जानुभयो अनि गएर त्यो परिवारलाई तिमीहरूको जुन यो बच्चा जन्मिनेवाला छ, पेटमा छ, त्यो चाहिँ मेरो शिष्य हो भने ऊ जन्मिसकेपछि मलाई भन्नु, मलाई बोलाउनु भनेर आउनुभएछ। त्यो कुरा चाहिँ उहाँले लेख्नु भएछ। यसरी भनेको कुरा चाहिँ यसरी ट्रेस पनि गर्न सकिन्छ क्या। कोही कोही सिद्ध मानव गर्नै नसक्ने होइन, बुद्धले पनि गर्न नसक्ने होइन, तर त्यो गरेर के गर्ने? सबैलाई मुक्ति दिन्छु भने सबैलाई बुद्ध बनाएर ढ्याक्क बनाइदिएर काम पनि छैन नि, आफूले बुझ्नु पनि पऱ्यो नि। म त कहिलेकाहीँ सोध्छु, म भैरवा जान्छु होइन, प्लेनमा बसेर जाँदाखेरि त दाउन्नेमा के भइरहेछ, नारायणगढमा के भइरहेछ, मुगलिङमा के भइरहेछ मलाई थाहा छैन। धेरै समय भइसक्यो म बाटोमा हिँडेको छैन, वर्षौँ दिन नहिँदाखेरि त्यो वर्षौँ दिनमा प्रगति भएको के पनि थाहा छैन। एकैचोटि भैरवा पुगिन्छ, एकैचोटि तपाईँ हामी सबैलाई मुक्ति दिन्छु भनेर मन लाग्छ तपाईँहरूलाई? मलाई त मन लाग्दैन। एकैचोटि मुक्ति दिन्छु ल भगवान्कोमा पुर्याइदिन्छु, हामीलाई भोगेर हेर्नु पऱ्यो नि त। हामी त बाटोघाटोमा हेरेर, मलाई बच्चा बेला याद छ कि म गाडीमा बसमा बसेर आमाहरूसँग हिँड्थेँ, बाहिर पढ्दै जान्थेँ, यो कुलेश्वरमा पुग्यो, यो चाहिँ फलाना किराना पसल लेखेको हुन्छ, सबै पढ्दै पढ्दै गइरहेको रमाइलो लाग्थ्यो होइन है। यो ठाउँ चाहिँ तलबाट माथि छ, यो यस्तो छ होइन। रविन सरले गाडी चलाउनु भयो, यस्तो सानो साँघुरो कस्तो राम्रोसँग गाडी चलाउनु भयो, गाडी छोला कि छोला जस्तो लाग्यो तर छोएको छैन। रमाइलो हुँदो रहेछ कि सबै चिजमा रमाउँदै जानु पऱ्यो नि त होइन, दायाँ बायाँ सबै हेर्दै जानु रमाइलो हुन्छ भन्नु खोजेको कि। त्यसैले दिन पनि सक्दैन कसैले सबैलाई मुक्ति। यदि भगवान्ले पनि सक्ने भए सबैलाई भगवानै बनाइदियोस् न, के कचकच गर्नु, उहाँलाई नै भन्छु। तर उहाँलाई हामीले सक्दैन भने होइन, उहाँसँग त सबै क्षमता छ, तर हामीले नै गर भन्ने उहाँले चाहिँ अधिकार दिनुभएको छ क्या, र हामीलाई त्यस्तै किसिमको बनाइदिनु भएको छ। हामी आफैले गरेर, नभए त हामी कोही योगै गर्नु पर्दैन, त्यत्तिकै स्वस्थ बनिदियो होइन, यत्तिकै हाम्रो 1000 वर्ष आयु बनाइदियो हुन्छ त होइन। त्यसैले आफूले मिहिनेत गऱ्यो भने न हो, सयौँ वर्ष बाँचिरहेछन् जापानिजहरू, खानपिनको शैली होला, उहाँहरूको जिनमा पनि त्यो होला होइन। त हामी पनि खानपिन शैली मिलायो भने आयु लामो पनि होला। तर कोही कोही रक्सी ग्वाम ग्वाम खानेहरूलाई हेऱ्यो भने मलाई धेरै बाँच्नु छैन, म चाहिँ यहीँ मजा छ, थाहा छ उहाँहरूलाई मेरो आयु कम हुन्छ यो गऱ्यो भने, भए होस् न, हुने बेलामा यही यसैमा रमाइलो छ भनेर उहाँहरू गरिरहन्छ होइन। साँच्चैकै स्वाद आएको जीवन चाहिँ छोटो भए पनि रमाइलो हुन्छ क्या। एउटा चाहिँ कुन फिल्ममा त्यस्तो देखाएको छ, आफ्नो चाहिँ मृत्यु हुने समय आउँछ, अनि मलाई यदि 5-6 दिन मात्र जीवन दियो भने यस्तो 1000 जन्म आउन तयार छु भन्छ कि त्यहाँ, किनभने मलाई एकचोटि मेरो श्रीमतीलाई भेट्नु छ, भेट्ने पनि समय छैन। त्यो ओपेरा हो कि के टाइपको, त्यसमा त्यस्तो किसिमको एउटा कहानी भएको मैले हेरेको थिएँ। कुनै कुनै समय यस्तो हुन्छ कि मलाई यो मान्छेसँग अथवा यो यस्तै क्षण मलाई 1 घन्टा भइरहेको भए म अरू वर्षौँ दिन मेरो चाहिँ कम भए पनि मलाई बरु सहन तयार छु भन्ने पनि हुन्छ कहिलेकाहीँ है। त्यसैले अब हामी चाहिँ त्यो भगवान् बुद्धको जुन हिँडिरहेको प्रसङ्गमा मृत्युको होइन ठेगान म लिन सक्दैन भन्नुभएको कुरा, अनि भगवान् बुद्धले के देख्नुभयो भने यो मान्छेमा साँच्चीकै प्यास छ। र आज म तपाईँहरूका धर्मदेशना दिन आउनुको कारण पनि त्यही हो। रविन्द्र सरले तपाईँहरू हुनुहुन्छ, सुन्न चाहनेहरू हुनुहुन्छ भनेर। र यही टाइममा म किर्तिपुरमा प्रवचन दिइरहेको हुन्थेँ।
ए
म अस्तिको शनिबार त्यहाँ प्रवचन दिएको थिएँ। म फेरि गयो भने के हुन्छ भने बिहान र बेलुकीको समय जस्तो हुँदैन, यो दिनको समय जस्तो हुन्थ्यो होला त्यहाँ बसेर भए। अस्ति पनि शनिबार धर्मदेशना दिनुभएको छ, यसो आज पनि दिनुभएको छ, ल सधैँ देखिरह्यो भने फेरि यो मान्छे त सधैँ देखिरहेको छ। घरको मान्छेहरूले मलाई धेरै सुन्न पनि मन पराउँदैन होला, सधैँ देखिरहेको। तर मलाई अचम्म लाग्छ, मेरो घरको मान्छेहरू मलाई सुन्छ, मेरो हजुरआमा आमाहरू पनि मैले धर्मदेशना दिने सुन्न आउँछ क्या, त्यो चाहिँ मलाई रमाइलो लाग्छ। ए उहाँहरूले नै सुन्न आयो भने त साँच्चै कि केही छ होला भनेर सोच्छु मलाई। म घरमा यति कुरा गर्नु बस्यो भने नि परिवारहरू सबै बस्न आउँछ अनि सुनिरहेको छ, त्यसले गर्दा मलाई रमाइलो चाहिँ लाग्छ। तर तपाईँहरूकोमा प्यास छ उता भन्दा कि आज चाहिँ मलाई त्यो चाहिँ थाहा छ
यो हाम्रो सौभाग्य हो।
होइन। अहिले तपाईँहरूलाई चाहिँ सुन्न जुन अहिले जति भित्रबाट एउटा चाहिँ सुनौ सुनौ जस्तो लागिरहेछ नि, त्यहाँ बसिरहेको भए चाहिँ सुनिरहने हो, पछि पनि सुनौला भन्ने हुन्थ्यो होला। अब भगवान् बुद्धले के देख्नुभयो भने यो मान्छेसँग चाहिँ प्यास छ, बाटोमा हिँड्दा हिँड्दै पनि धर्मदेशना उसलाई दिनैपर्छ। अनि हिँड्दा हिँड्दै बुद्धले भन्नुभयो, हेर देखेकोलाई देखेको जति मात्रै गर्नु, सुनेकोलाई सुनेको जति मात्रै गर्नु, त्यसको पछि नलाग्नु। यति शिक्षा दिएको दिन साथ अरहन्तै भयो भने मुक्तै भयो। त्यस्तो ज्ञान थियो कि त्यो सर्टकट। अनि भगवान् बुद्धको जीवनमा सबभन्दा छोटो धर्मदेशना दिएर पनि मुक्त हुने व्यक्ति भनेको उहाँ नै हो,
ए
के रे को रे
बाह्य दारुचिय भन्ने।
भनेको त्यो
पत्ती
पाठ लाउने त्यो बाटोमा हिँड्दा हिँड्दै एउटा क्वेसन सोध्यो, एउटा एन्सर दियो, सक्यो।
त्यो एन्सर फेरि भन्नुहोस् त दाजु।
तर देखेकोलाई देखेको जस्तो मात्रै गर्नु, सुनेकोलाई सुनेको जस्तो मात्रै गर्नु भनेको मतलब म तपाईँलाई बुझाउँछु। भनेको मतलब के हो भने मुख्य समस्या भनेको हामीसँग 5वटा इन्द्रिय छ। हाम्रो सबैको मुख्य समस्या भनेको आँखाले रूप देख्छ, कानले शब्द सुन्छ, नाकले गन्ध लिन्छ, मुखले स्वाद लिन्छ, यो शरीरले स्पर्श गर्छ। यो 5वटा चिजले चाहिँ इम्प्रेसन भित्र आउँदो रहेछ क्या हामीभित्र। अनि जस्तै राम्रो देख्यो भने आहा भनेर भित्र लोभ जाग्दो रहेछ, मलाई पनि यस्तो भए हुन्थ्यो, मेरो पनि यस्तो भए हुन्थ्यो। राम्रो सुन्यो भने चाहिँ फेरि यस्तो सुनिराख्नु पाए हुन्थ्यो होइन। अब खाएको चिज पनि त्यस्तै स्वादिलो मिठो भयो भने यस्तो खाइराख्नु पाए हुन्थ्यो, राग उत्पन्न हुने। यो कानले चाहिँ नराम्रो भयो भने द्वेष उत्पन्न हुने, आँखाले राम्रो भयो भने मोह उत्पन्न हुने, अनि शरीरले चाहिँ हामीलाई अल्छीपना अथवा अल्छी लाग्छ नि शरीरको यो अपगुण। यो 5वटा चाहिँ इन्द्रियबाट आएको ज्ञानले नै भित्रको चित्तलाई धर्मलाइरहेको छ क्या हामीलाई। त्यसैले त्यो पनि एउटा गीत छ महाप्रज्ञा भन्ने, नेपालको फर्स्ट भिक्षु। पछि चाहिँ उहाँ फेरि भिक्षु त्याग गरेर जानुभयो अनि ऋषि भन्नु, उहाँलाई ऋषि महाप्रज्ञा भन्छ। उहाँले लेखेको एउटा गीत छ क्या, झ्याले नफेवया मत जकसित यमा झ्याती गुगे भन्छ कि। झ्यालबाट हावा आएर बत्ती मात्र निभ्यो, आमा झ्याल लाउने कसरी भनेको। झ्या भनेको यही हो कि आँखाबाट रूप देख्यो आहा भनेर भित्र तृष्णा, राम्रो भए तृष्णा जाग्यो, नराम्रो भए घृणा जाग्यो। कानले नै राम्रो सुन्यो तृष्णा जाग्यो, नराम्रो भए घृणा। राम्रो भए पनि तृष्णा नगर, नराम्रो भए पनि घृणा नगर, मनलाई खालि तटस्थ राख भनेको के। गाह्रो छ, तर त्यसरी तटस्थ राख्न सक्नु नै वास्तवमा बुद्धत्व हो। बुद्ध खाली भयो भन्नुभयो नि, अघि भने नि मैले, खाली भयो भनेको मतलब उहाँ तटस्थ छ क्या। अब राम्रो देखे पनि उहाँलाई कसैले सम्मान गरेर उहाँलाई धेरै प्रशंसा गरे पनि उहाँलाई के पनि घमण्ड हुँदैन, गाली गरे पनि उहाँलाई रिस उठ्दैन। हामी एउटा चाहिँ पेन्डुलम भन्छौँ नि, एउटा केही चिजलाई धागोमा राखेर चलाइदियो भने यो चलिरहेको छ नि, हामी चाहिँ यो चलिरहेको जस्तो हो कि कहिले यता जान्छौँ कहिले यता जान्छौँ, बिचमा ट्याक्क बस्न सक्दैनौँ, कहिले यता कहिले यता, हामी चाहिँ यस्तो भइरहेको छौँ। तर बुद्ध चाहिँ यता पनि जान्न उता पनि जान्न, यसरी बुद्ध चाहिँ यसरी बसेको अवस्था। बुद्धले भनेको यसरी बस है भनेको, यसरी बसेको भनेको चित्त निरोध, त्यो भनेको अरहन्त हुने हो। यो शिक्षा लिन साथ त्यो व्यक्ति अरहन्त भयो। अनि म पनि भिक्षु बन्छु भन्नुहुन्छ, ल हुन्छ त्यसो भए चिबर लिएर आऊ, चिबर लाउने चिबर लिएर आऊ, हुन्छ म उता भिक्षाटनमा गएर आउँछु, फर्किने बेलामा भिक्षु बनाइदिउँला भनेर जानुभयो।
चिवर भनेको के हो?
चिबर भनेको वस्त्र, पहेँलो वस्त्र भिक्षुहरूले लाउनुहुन्छ नि होइन, त्यो वस्त्र लिएर आऊ।
पहेँलो वस्त्र।
बुद्ध चाहिँ त्यहाँ धर्मदेशना गरेर फर्किँदाखेरि बाटोमा मरिरहेको त्यो व्यक्ति मरिसकेको अवस्था। अनि भगवान् बुद्धले भन्नुहुन्छ, है भिक्षुहरू, फला त्यो व्यक्तिलाई चाहिँ लगेर उसको अस्थि लगेर चैत्य बनाइदियो। किन भगवान्, ऊ त भिक्षु पनि भएको छैन, तिमीहरूलाई थाहा छैन ऊ अरहन्त भइसक्यो भन्छ। बाटोमा कहिले भएको त कहिले भिक्षु भएको पनि थाहा छैन, मसँग हामीसँग कहिले हिँडेको पनि देखेको छैन। अघि बाटोमा आउँदा आउँदै उसले सोध्यो, हेर्नु तपाईँहरूलाई एक घन्टा धर्मदेशना पनि दिँदाखेरि साँच्चै केही प्यास भएको मान्छेलाई धेरै चिज हुन्छ कि, नभएको चिजलाई वर्षौँ वर्ष सुनेर पनि हुँदैन। बुद्धको शिष्य एकजना हुनुहुन्थ्यो आनन्द भिक्षु। आनन्द भिक्षु भनेको भगवान् बुद्धको सबभन्दा धेरै धर्मदेशना सुन्ने व्यक्ति। एट दग्ग भनेको एक नम्बर भनेको बुद्धको, भगवान् बुद्धले घोषणा गर्नुभएको क्या, सबभन्दा बढी मेरो धर्मदेशना सुन्ने भनेको यो फलाना व्यक्ति हो। तर उहाँ बुद्ध हुँदाखेरिसम्म अरहन्तै हुनु भएन कि, मुक्तै हुनु भएन। हुन उहाँले चाहनु पनि चाहनु भएन जस्तो छ। बुद्धको यति सेवा गर्यो कि आफ्नो आमा बुवाले छोराछोरीलाई त्यति सेवा गर्दैन होला। बुद्धको छाया जस्तो थियो कि उहाँ। 55 वर्षको उमेरमा बुद्धको सेक्रेटरी भन्नुभयो उहाँ। 80 वर्षसम्म यसरी सेवा गर्नुभयो कि अब आज भगवान् बुद्ध बस्ने ठाउँ कस्तो छ, उहाँलाई खुवाउने पानी छ कि छैन, टोयलेट कस्तो छ, लुगा भगवान् बुद्धको कस्तो छ, अब यहाँ भोलि कहाँ जाने, पर्सि कहाँ जाने, कसकोमा जाने। सेक्रेटरी भन्दाखेरि नै उहाँको यस्तो एउटा शर्त थियो कि यदि मैले भगवान् बुद्धले दिनुभएको धर्मदेशना सुन्न पाएन भने फेरि आएर भए पनि सुनाउनुपर्छ।
ए।
त्यस्तो के, त्यस्तो सुन्नमा इच्छुक होइन। अब तपाईँहरूमा यो यहाँ योगमा आउने आज एक दिन छुटेको होला, अनि अस्ति पहिलोको पालि आउनुभएको पऱ्यो भए ए उहाँ गुरुजु आउनुभएको थियो, हामी पनि सुन्न पाए हुन्थ्यो भनेर तपाईँहरूले भन्नुहुन्छ होला। एउटा दुईवटा रेकर्ड भइरहेको छ, सुन्न पनि पाउनु होला। साँच्चीकै सुन्ने इच्छा भयो भने त्यस्तो हुन्छ, नभए चाहिँ सुन्ने इच्छा नभएको बाटोमा यस्तै हिँडेर कहिले यहाँ बस्न पनि आउनुहुन्न होला। अनि भगवान् बुद्धको चाहिँ यति चाहिँ उहाँले सेवा गर्नुभयो, अनि बुद्धको ज्ञानहरू सुन्ने, तर 25 वर्षसँग सङ्गत गरेर पनि एक मिनट सेवा सङ्गत गरेको मान्छेले प्राप्त गरेको फल उहाँले 25 वर्षसम्म पनि प्राप्त गर्नु भएन। त्यसैमा रमाउनु भएको पनि होला। अघि भने जस्तै एकैचोटि स्वाट्टै लगेर चाहिँ देवलोकमा पुर्याइदिनु भन्दा आफै कस्तो छ त देवलोक, कसरी जाने त हेर्दा हेर्दै जाने रमाएको पनि हुनसक्छ। त्योभन्दा नि उहाँ सेवामै रमाउनु भएको। अनि भगवान् बुद्धले भन्नुभएको थियो उहाँको बारेमा, अब उहाँको बारेमा पनि अलिकति भन्छु है। आनन्द भिक्षु जब भगवान् बुद्धले के भन्नुभयो भने म अब 3 महिनापछि संसार छोडेर जान्छु है भनेर उहाँले घोषणा गर्नुभयो। यो पनि एउटा ठुलो हो है। अघि भनेको परमहंस योगानन्दको मैले फोटो हेरेको छु, उहाँले म मर्दैछु भनेर थाहा पाउँदा पाउँदै अन्तिम मुस्कान भनेर एउटा फोटो राखेको छ क्या, त्यो योगी कथामृतमा एउटा फोटो छ। अनि ध्यान पोस्चरमै बसेर ल अब म जाँदैछु है भनेर हाँस्दा हाँस्दै अनि मुस्कुराउँदै ध्यानमा प्रवेश गरे, उहाँले प्राण त्याग गर्नुभयो। भगवान् बुद्धले त भर्खरै होइन, 3 महिनापछि यो पूर्णिमाको दिन म संसार त्याग्छु है भनेर पहिले घोषणा गरिसक्नु भएको थियो। अब त्यो।